ट्रेन the trainers अरू पनि कतिपय यहाँ अघि बोल्ने भाइहरूले भनिसक्नुभयो होला, तर यसलाई सिम्पली मेरो अर्थमा मैले सबै श्रोताहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ मान्छे कोही पनि पर्फेक्ट हुँदैन। एकचोटि सिकेको कुरा पनि फेरि रिफ्रेसमेन्टको जरुरी छ। वास्तवमा यो त्यही जस्तो भन्नुपर्छ, किनभने यहाँ प्रायः अब सबै एनसिएसहरू, जुनियर एनसिएसहरू अप टु अफिसर्सहरूसम्म छ। गर्दाखेरि यहाँ खासै सिक्नुपर्ने यो फर्स्ट टाइम सिक्ने कुरा चाहिँ होइन। अझ त्यसको अलावा हामी यहाँ धेरै गुरुजीहरू, एकदमै यङदेखि लिएर एकदमै सिनियर गुरुजीहरू जस्तो एकदमै धेरै सर्भिस र एक्सर्साइज हरेक अपरेसनहरूको अनुभव भएको पनि हामी यहाँ धेरै गुरुजीहरू छन्। गर्दा ट्रेन the trainers जानिसकेको कुरा भए पनि फेरि एज अ रिफ्रेसमेन्ट एकचोटि फेरि कन्फर्म ट्रेनिङ गराउने, अनि त्यस पछाडि गएर चाहिँ त्यो एनसिएसहरूले अफिसरहरूले चाहिँ कम्पनीमा गएर आफ्नो जति पनि कम्पनीको चाहिँ सोल्जर्सहरूलाई एउटै लेभलमा एउटै किसिमले एउटै ड्रिलमा चाहिँ ट्रेनिङ गराउने र बटालियनको 12 जिआरकै एउटै ड्रिल होस् र वान मिसन वान टिम भने जस्तो एकै खालको चाहिँ हामीले काम गरेर कुनै पनि हालतमा शान्तिसँग अथवा कुनै पनि हट कन्ट्याक्ट अथवा कुनै अपरेसनमा जाँदाखेरि हामीले हाम्रो मिसन एचिभ गरौँ भन्ने यसको उद्देश्य हो। र ट्रेन the trainer सुरुमा हामीले गुरुजीहरू प्लस अफिसरहरूले चाहिँ सिक्ने र भाइहरूलाई सिकाउने, सिम्पल भाषामा आफूले सुरुमा एकचोटि चाहिँ रिफ्रेसमेन्ट गरेर अथवा सिकेर सिकाउने कामलाई चाहिँ ट्रेन the trainer यो एक्सर्साइजको नाम हो दिदी।
यो ब्रुनाईको जङ्गलमा यस्तो खालको ट्रेनिङहरू गर्न कतिको अप्ठ्यारोहरू, डिफिकल्टिजहरू के पाउनुभयो भाइ?
हजुर, अब त्यसै पनि as a British army, as a Gorkha, अब मेरै पर्सनल विषयमा भन्नुपर्दाखेरि त म धेरैवटा सर्भिसको दौरानमा धेरैवटा देशहरू गएँ। अफगानिस्तानको जस्तो मरुभूमिदेखि लिएर अब ब्रुनाईको जस्तो यो अकाट्य अब जङ्गल भनौँ, यो घनघोर जङ्गल। अब यो यहाँ भन्छ अब जङ्गलको पनि धेरै टाइप्सहरू हुन्छ। यो चाहिँ प्राइमरी जङ्गलमा पर्छ, यो चाहिँ नेचुरल हुनसक्छ। यहाँको ठुल्ठुलो रुखहरू हेर्दाखेरि आजभन्दा 400-500 वर्ष अगाडिको रुखहरू पनि थियो कि जस्तो, यति ठुल्ठुलो रुखहरू छ। यहाँको जङ्गल्सको अब रुल्सहरू नै फरक छ एकदमै धेरै। नर्मल हामीले युकेतिर चाहिँ त्यो सेकेन्डरी जङ्गल भन्छौँ, त्यस्तोमा ट्रेनिङ गरेको भन्दा बिल्कुलै फरक छ। यहाँको सेफ्टीहरू पनि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यहाँको डेड फलहरू हुन्छ, राति हावा चल्दाखेरि कुनै रुख ढल्यो भने त्यो चाहिँ ज्वालामुखी नै निस्के जतिको ठुल्ठुलो आवाजहरू आउँछ, जो हामीले लास्ट नाइट पनि भर्खरै सुन्यौँ। र यस्तो धेरै कुराहरू छ यहाँ, एकदमै एनिमल्सहरूको अब इन्सेक्ट्सहरू धेरै कुराहरू ख्याल गर्नुपर्नेहरू हुन्छ गर्दा। अनि यहाँ ट्रेनिङ गर्दाखेरि पनि यहाँको अब भेजिटेसनहरू एकदमै बाक्लो, एकदमै अब दिउँसो कतिपय ठाउँमा घामै नछिर्ने खालको अँध्यारो, खोलाहरू त्यस्तै। अनि यहाँको अब हाम्रो आर्मीको भाषामा भन्छ म्यापको जुन अनि फल्स फिचरहरू भन्छ, हामीले नक्सा हेरेर चाहिँ एकुरेट युकेमा जस्तो हामीले अन्दाज गरेको जमिनहरू भेट्दैनौँ। अनि त्यस्तोमा हराउने, अनि त्यस्तोको लागि चाहिँ हराइयो भने के गर्ने भन्ने ड्रिलहरू हुन्छ। गर्दा यो भन्नुपर्दा यहाँको टेरेन, यहाँको जङ्गल भनेको चाहिँ totally different than like UK अनि अरू अदर कन्ट्रीहरूमा। यो वास्तवमै भन्नुपर्दाखेरि पहिला पहिला अब पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धतिर जब सिमानाको लडाइँहरू हुन्थ्यो, जङ्गलमा चाहिँ यस्तो हुन्थ्यो रहेछ, हाम्रो पुर्खाहरूले यस्तो गरेको रहेछ भन्ने कुरा रियल फिलिङ गर्ने राम्रो अपर्च्युनिटी पनि हो यो जङ्गल, मलाई त्यस्तो लाग्छ।